बस्तीको छोरी, कालिम्पोङको छोरी, पहाडको छोरी। अनि तपाईँहरूले देखिराख्नुपर्छ नेपाल टिभीबाट कि भोइस अफ नेपाल सिजन 7 को यिनी टप 16 भोटिङ राउन्ड अब स्टार्ट हुनेवाला छ। त्यो कारणले गर्दा उसलाई यहाँसम्मको यात्रामा सफल भएकोमा बधाई दिँदै म सम्पूर्णलाई अब भोटिङ राउन्डमा यिनी गइराखेकी छि र हाम्रो सहयोगको साथको अत्यन्तै जरुरत छ। कालिम्पोङ, दार्जिलिङ, सिक्किमले सबै मिलेर नै हो प्रशान्त तामाङलाई जितायो, अनि त्यसरी नै अल्बर्ट लेप्चालाई जितायो, त्यसरी नै रिन्सेनलाई जितायो, त्यसरी नै हाम्रो धेरै कलाकारहरूलाई जिताएको छ भने निकै उसमा पनि त्यो पोटेन्सियालिटी छ। र निश्चय नै सम्पूर्ण पहाडभरिकोले यो एकबद्ध भएर न पार्टी, न जात, न धर्म केही नहेरिकन केवल हाम्रो पहाडको भन्ने उत्साहले उसलाई भोटिङ गरेर निश्चय नै आउँदो भोटिङ राउन्डमा उसलाई विजय बनाउने सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। Thank you. मेरोबाट तिमीलाई यहाँसम्म पुगेकोमा धेरै धेरै बधाई।
Thank you.
ल, ल।
अन्य क्षेत्रमा मात्र नभएर कलाकार जन्माउने र कलाकारले नाम रोसन गरेको यो सबैलाई थाहै छ। कालिम्पोङमा धेरै यस्ता कलाकारहरूले धेरै अन्य जग्गाकाहरूलाई सिकाए है, अनि उहाँहरूको नाम अहिलेसम्म एकदमै हामीले उहाँहरूलाई सम्मान गरेर सबैको नाम भनेर भन्नु पनि हामीले औँलामा गर्दा पनि भ्याउँदैन, किनभने कलाकारको खानी है हाम्रो कालिम्पोङ। रियालिटी सोहरूमा कालिम्पोङबाट चाहे छोरा होस् चाहे छोरी होस् धेरै गइसकेको छ। विगतका दिनमा अल्बर्ट भाइले पनि धेरै नाम रोसन गरेर अहिले उहाँले गर्दा कालिम्पोङमा पनि धेरै नाम चर्चामा आएको छ है। उहाँले विभिन्न सोहरू गरिरहेको छ अनि उहाँले उहाँको नाम मात्र होइन कालिम्पोङलाई चिनाउनु अनि पहाड गोर्खाहरूको नाम रोसन गर्नु ठुलै अत्यन्तै यो हाम्रो निम्ति गर्वको कुरा। त्यस्तै प्रकारले योपालि काठमाडौँमा फेरि भोइस अफ नेपाल भइरहेको छ र भोइस अफ नेपाल सातौँ श्रृङ्खलामा यसपालि हाम्रो कालिम्पोङको छोरी मनुमित लेप्चा, तपाईँलाई स्वागत छ।
मेरो नाम मनुमित लेप्चा र कालिम्पोङ भन्दाखेरि चाहिँ मेरो खास चाहिँ प्लेस लामा डाँडा समथार हो। अनि अहिले चाहिँ मेरो आप्पा चाहिँ छनम लेप्चा अनि मेरो मम्मीको नाम चाहिँ लाकित लेप्चा हो। अनि अहिले चाहिँ म म्यामले भनिहाल्नु भयो है, सिजन 7को अहिले टप 16 the voting राउन्डको जुन चाहिँ लाइनमा चाहिँ भोटिङ राउन्डमा पुगिरहेको छु अहिले चाहिँ। अनि
बाट कि आफ्नो घर आँगनबाट?
पहिला त सिङ्गिङ लाइनमा चाहिँ पुरै मतलब फुली थिएन, तर पहिला चाहिँ म पहिला एज अ डान्सरै मतलब कम्पिटिसनहरूतिर क्लास पनि डान्स एज अ डान्स एकदमै मन पराउने हो। तर गीत चाहिँ मैले स्कुलमा एक्टिभिटिजहरू हुँदाखेरि, हाउस कम्पिटिसनहरू हुँदाखेरि त्यति बेला गीत गाइबस्थेँ है। तर फेरि बादमा फेरि अचानक मलाई मतलब फेरि सबिन राई चाहिँ एकदमै मनपर्ने क्या पहिल्यैदेखि।
ओके, तपाईँको प्रेरणा पनि?
हजुर, मेरो आइडल उहाँ हुनुहुन्थ्यो। उहाँको फर्स्ट गीत नै मैले फर्स्ट गीत गाउँदै सबिन राई सरको म संसार जित्ने आँट भन्ने मतलब कम्पिटिसनहरू दादाहरू जानुभएको थियो है।
ए ओके,
अनि उहाँहरूको मतलब उहाँहरूलाई देखेर एकदमै इन्सपायर भयो कि म पनि गाउनु थालौँ कि मतलब पनि म पनि कम्पिटिसनहरूतिर जाउँ कि भन्ने। तर म सिङ्गिङ क्लास चाहिँ पुरै लेसन चाहिँ लिएको थिइनँ। तर मैले जब I think 2021को टाइममा चाहिँ मैले अनलाइन कम्पिटिसन त्यति बहिनीहरूसित हामी जिस्किँदै पन्बू हालखबरको पेजमा अनलाइन कम्पिटिसन भएको थियो कोरोनाको टाइममा।
ओके। अनि अचानक हाम्रो कालिम्पोङ एमएलए दिदेन सादा लेप्चाज्यूको अफिसमा कार्यालयमा तपाईँलाई देख्यौँ है।
हजुर।
उहाँहरूबाट एज अ लेप्चाबाट हो कि आज एमएलएबाट तपाईँ भेट्नु आउनुभयो? उहाँ त लेप्चा बोर्डको पनि अब चेयरम्यान हुनुहुन्छ, कालिम्पोङको पनि विधायक हुनुहुन्छ।
हजुर।
कतिको आशा छ उहाँको सपोर्टबाट पनि, उहाँहरूले सपोर्ट धेरै नै गर्नुभएको छ।
हजुर।
यो अहिले तपाईँको 16वा उसमा जानु पुग्नुभयो, उहाँबाट आश्वासन कस्तो पाउनु भएको छ?
हजुर, टप 16। सरहरूले तर अलरेडी सबैजनालाई जति पनि आर्टिस्टहरू छ हाम्रो क्षेत्रको एकदमै सर एकदमै फुल सपोर्ट गर्नुहुन्छ सबैजनालाई। अनि प्लस मलाई पनि कालिम्पोङ रिप्रेजेन्ट प्लस इन्डियाको सबै नेपालीहरूलाई रिप्रेजेन्ट गरेर त्यहाँनिर त्यो स्टेजमा पर्फर्म गर्नु नै एकदमै प्राउडको कुरा हो।
यस,
प्लस अहिले टप 16मा पुग्छु भन्ने त मलाई थिएन, तर जति नै मैले मेरो कोच राजुले पनि एकदमै 50-50 मतलब हुन्छ नि मेरोबाट पनि कोसिस गरेँ, सरले पनि ट्रेन गराउनु भयो, हामीलाई कोच गराउनु भयो, अनि यहाँसम्म चाहिँ आइपुगेँ। अनि सरहरूले अब चाहिँ भोटिङ राउन्डको लागि चाहिँ सरहरूले पनि एकदमै हेल्प गर्नुहुन्छ, एक्सेप्ट फर सबै दर्शकवृन्दहरूले मलाई हेल्प गर्नुहुन्छ।
ओके। तर कुरा आउँछ भोट, कति भोटकोले मात्र गर्दा खासै कलाकारहरू बिचराहरू स्टेज मञ्चबाट जान्छन्, कतिलाई गीत भोइस पनि छ, कला पनि छ, तर अहिले जमाना भोटको छ, त्यो भोट पनि त चाहियो।
हजुर। हजुर।
त्यसको लागि उहाँहरूले अवश्य नै अपिल त गर्नु नै भइरहेको छ है, बुझ्नुभयो होला। भोट गर्दाखेरि अब तपाईँको कस्तो पारा गर्नुपर्ने, तपाईँको के कस्तो पारा तपाईँलाई सपोर्ट चाहिएको छ, तपाईँको आफ्नो के एकाउन्ट छ कि या तपाईँको केही नम्बर हुन्छ है, त्यो चाहिँ अलिक बताइदिनुहोस् न।
भोटको लागि चाहिँ खासै नेपालमा चाहिँ खल्ती एप डाउनलोड गरिकन गर्नुपर्ने हुन्छ कि, तर हाम्रो इन्डियाबाट डाइरेक्टली नभएको कारणले गर्दाखेरि अहिले रिसेन्टली चाहिँ मेरो क्युआर छ है, अकाउन्टको क्युआर छ, त्यस मार्फत हजुरहरूले मलाई सपोर्ट गर्नु सक्नुहुन्छ।
ओके है, उहाँको गायिका सँगसँगै हाम्रो यो अहिलेको जमानाको जुन भोटिङ सिस्टम छ त्यसलाई पनि हामीले अब सिरोपर गर्नै पर्यो है। गीत गाउनुहुन्छ नि है, तपाईँको गेटअप पनि छ एकदम अहिलेको न्यू जेनेरेसन्सको लागि है, त्यो ट्याग हुन्छ।
हजुर,
अब कम्पिटिसन्समा सपोज टु बी जजेसले कुनै तपाईँलाई ट्रेडिसनल सङ या कुनै अब हुन्छ नि कल्चर सङ एउटा टिपिकल गाउनु लागि चाहिँ are you ready for that?
म त रेडी छु, 100%।
Ready सक्नुहुन्छ।
हजुर।
अहिले तपाईँलाई छोटो गीत हालैमा गाउनुभएको थियो, दुई लाइन अलिकति।
तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र, तिम्रो आँसु बनिदिएको छु,
भिजाउने कति हो कति भयो भने होइन, कन्फ्युजन हुन्छ कि।
तिम्रो कोमल मुटुमा राख्न कहाँ काबिल छु र, त्यो मुटु मैले दुखाएको छु। बुझिन मैले तिम्रो माया जब तिमी मसँग थियौ, जब महसुस गरेँ मैले तर तिमी टाढा भइसक्यौ।
कि तपाईँ रिसिभ गर्नु, रिसिभ गरेको।
याद आउँछ तिमीले भनेका कुराहरू, आज म एक्लो छु, पश्चातापमा जलिरहेछु, म जलिरहेछु। Thank you.
Thank you very much. र मात्रै यति मिठो मधुर स्वर है, स्टेजमा त झन् उहाँ यति त्यसै पनि डान्सर पनि, उहाँको पर्फर्मेन्समा नि कुनै कम देखिनँ। र wish you good luck, all the best मेरो बहिनीलाई।
Thank you so much, ma'am.
Thank you very much.